हेलो गाइस, हेर्नुहोला आज हामी दिदीबहिनीहरूलाई
सम्राज्ञी अरुणा लामाको हिजो 8 सितम्बर 2025 देखि गर्न चाहेका थियौँ। त्यो हल पनि परीक्षाको निम्ति प्रयोगमा आएकोले गर्दा हामीसित यथास्थान पनि हामीले पाएनौँ। यसर्थ यस वर्षको 81औँ
र कार्यक्रम स्टार्ट हुन लाग्यो। त्यसैले गर्दा ठुला दाजुहरूले अरुणा लामाज्यूलाई खदा लगाइदिनु हुँदैछ।
9 सितम्बरलाई भव्यताका साथ बिजनबारी बजारमा अरुणा जन्म जयन्तीको रूपमा पालन गर्दै आइरहेको यहाँहरू सबैलाई विदित छ। यस वर्ष विशेष कतिपय कारणवश, विशेष के भन्नुभन्दा अभिनय खाती जो नेपाल आइडल सिजन 6 का अन्तिम चरणमा पुग्ने प्रतियोगी हुनुहुन्थ्यो। अभिनय खाती स्वयं बिजनबारी कला सङ्घका एक सदस्य, जसको निमित्त बिजनबारी कला सङ्घले धेरै लामो समयसम्म
बोलेन म।
यो धेरै अगाडिको कुरा हो। केपी तामाङ।
Thank you for watching Basu Subba Vlog. So हेरिदिनुमा धेरै धेरै धन्यवाद। गाइस, हेर्नु होला, प्रोग्राम गएँ, प्रोग्राम हेरेर आएर चाहिँ करेन्ट पकाएर खाँदैछु। सादा करेन्ट छ, यसमा मैले तेल त केही हालेको छैन। हेर्नु होला है, बेसी चिप्लो खानु राम्रो होइन सेहतको लागि भनेर त मैले करेन्ट प्लेन खाँदैछु। हेर्नु होला है, तपाईँलाई पनि खानु मन पऱ्यो भने भन्नु होला। अरुणा लामाको प्रोग्राममा पुरा गरम भयो, पुरा। त्यसले गर्दा गरममा बसेर गएर चाहिँ पिरो करेन्ट खानु मन पऱ्यो, त्यही करेन्ट खाएको साथीहरू। सादा छ, टमाटर, प्याज, आलु काटेर हालेको छु। Thank you.